गरिबी र अभावका कारण ठूला गल्ला व्यापारीसँग लिएको ऋण तिर्न बजार भाउभन्दा निकै सस्तोमा धान बिक्री गर्न बाध्य भएका बाँके, बर्दियासहित पश्चिम नेपालका किसानले गल्ला बजार नियन्त्रण तथा अनुगमन गर्न माग गरेका छन्। साहुको ऋणको भारबाट पार पाउन सरकारले तोकेको भन्दा प्रति क्विन्टल ५ रुपैयाँ सस्तोमा धान बिक्री गर्न बाध्य भएका किसानले सरकारसँग गुहारेका छन्।
वर्षौंदेखि गरिबी र अभावको चपेटामा पर्दै आएका पश्चिम तराईका थारु समुदायका किसान अहिले पसिनाको प्रतिफल अर्थात् मुख्य अन्नबाली धान कौडीको भाउमा साहू महाजन तथा ठूला व्यापारीलाई बिक्री गर्न बाध्य छन्। सरकारले असार ३ गते नै मोटा धानको मूल्य प्रति क्विन्टल २,७३५ र मध्यम धानको २,८८५ रुपैयाँ तोकेको थियो। धान रोप्ने बेलामै सस्तो मूल्यमा धान दिने शर्तमा लिएको ऋण तिर्न सरकारी भाउभन्दा प्रति क्विन्टल ५ सय रुपैयाँ सस्तोमा धान बिक्री गर्दै आएका छन्।
समर्थन मूल्यमा भएन भने त्यसको लागि प्रक्रिया के, त्यो दण्ड सजायको कुन या कुन तरिकाले जान सकिन्छ, त्यो खालको हुन जरुरी थियो। तर त्यो चाहिँ एकदमै फितलो भन्दा पनि कुनै पनि किसिमको त्यो लागू नै नभएको स्थितिले गर्दा बजारमा चाहिँ मनोमानी ढङ्गले किन्ने गरेको अवस्थाहरू देखिन्छ।
गरिब किसानको बाध्यताको फाइदा उठाउँदै व्यापारीले सरकारले तोकेभन्दा सस्तोमा धान खरिद गर्न थालेपछि किसानले गल्ला बजार नियन्त्रण तथा अनुगमनको माग गरेका छन्। तर केन्द्र, प्रदेश र स्थानीय तीन तहकै सरकार गरिबको मेहनत कौडीको भाउमा बिक्री भइरहेको हेरेर बसेका छन्।
किसानहरूलाई यो धान एकैचोटि नबेच्नुहोस् भनेर पनि हामीले यो सूचनाहरू प्रसारण गरिरहेका छौँ। धेरै ठुला उत्पादक किसानहरूको भन्दा पनि साना साना किसानहरूको चाहिँ धान हामीले किन्ने चाहिँ व्यवस्था मिलाएका छौँ।
गल्ला बजारका बिचौलिया र व्यापारीको सिन्डिकेट तोड्न नसक्दा किसानले यो वर्ष पनि धानको सरकारी मूल्य समेत पाउन नसकेका हुन्। सरकारको स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सरकारी मूल्यमा धान खरिद गर्दै आएको छ।
किसानहरूले उनीहरू गल्ला व्यापारीहरूबाट पटक पटक आफ्नो चाहिँ घर खर्चको लागि पैसा लिएको हुँदो रहेछ। अब उनीहरूले बाधिएको हुन्छ, उनीहरूले दिनुपर्ने भएको हुनाले उनी कुनै कुनै किसानले त्यहाँ गल्लातिर लगेर बाध्य भएर सस्तो बिक्री गर्दैछन्।
सरकारले गरिब तथा साना किसानलाई फाइदा होला भनेर ल्याएको धान खरिद बिक्री सम्बन्धी नीतिबाट किसानलाई भन्दा बिचौलिया र ठूला व्यापारीलाई फाइदा पुगेको देखिन्छ। वास्तविक किसानको हित चाहने नै हो भने गल्ला बजार नियन्त्रण गर्न तीन तहकै सरकार र गृह प्रशासनको चासो र सक्रियता आवश्यक छ। कान्तिपुर समाचारका लागि सविता जीसी, राजापुर, बर्दिया।